योमरी बाँडेर उत्सव मनाएको दिन हो योमरी पूर्णिमा। यस मानेमा यो दिन आजको रात लामो रात हुनेछ। यसबाट दिनलाई पनि दिन लामो रातलाई मानिन्छ। यो शङ्ख रूपमा यसलाई चाहिँ अहिले चलन चल्तीमा चाहिँ शङ्खको आकार दिएको छ। यो योमरी पूर्णिमा दिन आज चाहिँ तपाईँको यो योमरीको शङ्ख आकार, खरायो, सिंह, बाघ, अनेक आकृतिको योमरी बनाएर यसलाई चाहिँ हामीले भगारीमा पूजा गर्छौँ। र त्यो पूजा गरेको 4 दिन पछाडि बल्ल त्यो चाहिँ योमरी हामी बाँडेर खाने चलन छ। यसको माने के अर्थ के लागिन्छ भन्दाखेरि हामीले अन्न सञ्चय गर्नुपर्छ। त्यो सञ्चय गरेको अन्नले हाम्रो दैनिक जीवन सहज हुन्छ भन्ने चाहिँ यो ठुलो शिक्षा हो। यसलाई हामीले यसको ठुलो महत्त्व महिमालाई हामीले 40 वर्षदेखि खेल्दै नखेलेको यो योमरी खेल्न छोडेको चिजलाई अहिले यो सिफः नेवाः खलःको आयोजनामा सुरु गरेको छ। यसलाई सिफः नेवाः खलःलाई हामी धेरै आभारी छौँ। हाम्रो संस्कृति, हाम्रो परम्परालाई चाहिँ जीवन्त दिनको लागि जुन प्रयत्न गरेको छ, त्यो दुवैको प्रेरणाको स्रोत बनेको छ। यसले हाम्रो अमूर्त रहेको संस्कृति, सम्पदा संस्कृतिलाई चाहिँ जगेर्ना गर्नलाई सिफः नेवाः खलःले जुन भूमिका खेलेको छ, त्यसको लागि हामीले धन्यवादको चाहिँ दिने शब्दै छैन। यस मानेमा यो सिफल भनेको एकदमै अलिकति कोटेर परेको ठाउँ छ। यो गोलदेह सँगै र नरदेहको बिचमा चाहिँ यो सिफः टोल छन्। यहाँ सिफः ख्यः ठुलो ख्यः छ। ख्यः अस्तव्यस्त भएर बिचल्लो भएको छ। यो ख्यःलाई पनि राम्रोसँग बनाएर यसको जगेर्ना गर्न सक्यौँ भने साँच्चै नै हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धरोहरलाई चाहिँ बचाउन चाहिँ सहज हुने हामीलाई विश्वास लाग्छ। यस मानेमा साँच्चै नै सिफः नेवाः खलःले यो सिफल चौरीलाई पनि, सिफः ख्यः, अहिले चौरी भन्छन्, सिफः ख्यःलाई पनि संरक्षण गरोस् भन्ने हामी हेतु राख्छौँ। ह्याप्पी योमरी पुन्ही भन्दै हामीले यसलाई हामीले जीवन्त दिन जगेर्ना गर्नलाई जुन एक खालको अहिले भाइ बहिनीहरू जुन उत्साहका साथ लागेका छन्, उहाँहरूको पनि यसलाई निरन्तरता जाओस्, यो हाम्रो धर्म संस्कृति जगेर्ना होस् भन्ने हामी कामना गर्दै अब हामीले योमरी पुन्ही हामी फेरि खेल्छौँ। भाइ बहिनीहरू रेडी भएका छन्।
यसले हाम्रो धर्म संस्कृति, हाम्रो संस्कृतिलाई जगेर्ना गरेको छ। यसमा भाउजूदेखि छोरी, नाति, नातिनासम्म बच्चाहरूले चाहिँ यसमा सहभागी भएर योमरी माग्ने खेल खेल्यौँ। यसमा सिफलवासी सबैजनाको साथ, सहयोग, ऐक्यबद्धताले यसलाई निरन्तरता दिनको लागि प्रेरणा मिलेको छ। यसमा सम्पूर्ण सिफलवासीहरूलाई धन्यवाद दिँदै हामीले आज सामूहिक सुरु गऱ्यौँ। यस्तै माया प्रेमले हामीले यसलाई संरक्षण गर्दै अर्को वर्षदेखि हामी घर घरै पनि खेल्न आउने सक्ने चाहिँ हाम्रो बाल बच्चाहरूले चाहिँ त्यो खालको संस्कृति जगेर्ना गर्ने शक्ति प्रदान गरोस् भन्दै आजका सहभागी सम्पूर्ण हाम्रा सिफलवासीलाई धन्यवाद दिँदै अब हामी यहाँबाट अब पनेको मानन्धर टोलमा गएर हामी सामूहिक योमरी खेल्छौँ। त्यस पछाडि बिपी पार्कमा आएर समयबजी खाएर हामीले सांस्कृतिक प्रोग्राम गरेर यसलाई समापन गर्छौँ। सिफलवासीलाई मुरी मुरी धन्यवाद दिँदै हामीलाई जुन सिफल नेवाः खलःले सुरु गरेको संस्कृतिलाई ऐक्यबद्धता जनाई साथ सहयोग गर्नुभएकोमा मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूमाझ बिदा हुन्छु। धन्यवाद, नमस्कार। हामीले गत वर्ष क्षेत्रपालमै हामीले योमरी स्टल राखेर हामीले मनाएका थियौँ। यस वर्ष हामीले 4 दशकदेखि लोप भएको योमरी खेल हामीले सामूहिक रूपमा हामीले योमरी खेलेका छौँ। आज यो ठाउँ दोस्रो ठाउँ हो। हामीले सिफलमा रहेका नेवाःहरूलाई हामीले सिफल क्षेत्रपालमा हामीले मनायौँ। अब हामी पनेको टोलमा आएर हामीले यहाँ हामीले योमरी खेल्दैछौँ। त्यःसि, त्यःछि त्यः, बकछि त्यः, लाताभाता कुलिचा जुसि त्यः। यःमरि चामु उके दुने हामु, ब्यूम्ह ल्यासे मब्यूम्ह बुरिकुति भन्दै हामी जिस्काउँदै हामीले सासाना हामी यो चाहिँ खेल्ने परम्परा थियो। यो अहिले हामीले लामो समयदेखि नखेलेको हुनाले यसलाई हामीले राम्रोसँग भन्न जान्यौँ जानेनौँ। हामी सिक्ने प्रयत्नमा छौँ, हामी सिकिरहेका छौँ। हाम्रा अग्रजले हामीले जति सिकायौँ त्यो पूर्ण हुन सक्यो सकेन, त्यो आफ्नो ठाउँमा छ। अब सिफल नेवाः खलःले सिफलमा रहेको नेवारहरूलाई माय्‌भाय् पनि सिकाउँछौँ, लिपि पनि सिकाउँछौँ। यसरी हाम्रो हिजो लुकेर बसेको, हराएर बसेको संस्कृतिलाई हामी जगेर्ना पनि गर्छौँ।
योमरी चामु उके दुने हामु, ब्यूम्ह न्यासे मब्यूम्ह बुढी कुटी भन्दै हामी रमाइलो गर्दै हामी हिँड्छौँ। अब हामी वडा नम्बर 8 का पूर्व वडा सदस्य इन्दिरा रिमालज्यू पनि देख्दैछु म यहाँ। उहाँलाई पनि अगाडि आउन मैले हार्दिक अनुरोध गरेँ। इन्दिरा रिमालज्यू, पूर्व वडा सदस्यज्यू, उहाँलाई पनि मैले बोलाएँ।